दाइ, ओ सान।
के को दाजु कहाँ मुन्टेको त?
नमस्ते। यहाँ सानदाईलाई भेट्न आएको नि।
के काम छ? लखर लखर हिँडेको छ, चोराको खन्तीहरू रातभर हिँडेको छ, दिनभर हिँडेको छ, भात कसले खुवाउँछ तिमीहरूलाई? हँ, अरू काम छैन केही? भात खाएको छ, भतुवाहरू, काम छैन? ओ तेरो सानो दाइ आयो। के भएको तिमीहरू? रातारात हिँडेको छ, दिनभर हिँडेको छ, कुकुरहरू 12 वर्षमा कुकुर पुच्छर ढुङ्ग्रो राखे पनि बाङ्गोको बाङ्गो भनेको हो रहेछ।
जहिले तैँले ल्याउने।
दाजु ल गएको ल।
जा कुकुरहरू, भरे घर त फर्केर आउँछ नि तिमीहरू। कमाइ समाइ छैन, एक रुपियाँको छैन।
यहीँ बसौँ दाजु।
के छ जा त पत्ता लिएर आइज।
होचिको अलिक हेरेर बस्नु पर्दैन त।
सुन्का रहेछ।
ल
ल बस।
मजाले मिलाउनु परेन, अहिले आफ्नो पनि घोच्यो भने।
यो पैसा भन्ने चिजले पनि घरमा साह्रो गाली खुवायो यार। पैसा कमा पैसा कमा भन्छ, पैसा कमाउने रहर कसलाई हुँदैन यार।
त्यस्तै हो नि हौ दाजु, पैसा कमाउने रहर त मलाई पनि छ नि हौ। यहाँ के गर्नु, सोचे जस्तो हुँदैन।
टक्क पैसा कमाएर एउटा दामी सानो खालको घर बनाएर टक्क सुचीसँग बिहे गरेर होइन, दुईवटा जस्तो नानी बनाएर चाहिँ बस्ने सोच छ नि हो यार। धेरै ठुलो होइन, सानै सपना हो।
सपना त मेरो पनि छ नि, यसो बिनितासँग बिहे गर्यो होइन, अनि चट्टसँगले बिहे गरेर हनीमुन घुमाउन लाने, कहाँ जाने, सबैको सपना हुन्छ नि हौ दाजु। त्यस्तो
अब यसो केही नहोला जस्तो छ, गाउँमा यत्तिकै बुङ्गा भएर बस्यो कि लाग्ने विदेश,
विदेश त नजाउँ होला हौ दाजु,
के गर्नु त अब नि, केही छैन।
यतै केही गर्नुपर्छ, खोज्नुपर्छ नि।
सपना त मनमा सजाइएको छ नि, के गर्नु। त्योसँग नि कुरै मिल्दैन। त्यसको बाउ हेरौँ झम्टिने कुकुर जत्तिकै झम्टेको झम्टेको मात्रै गर्छ।
कुन दिन मार्छ दाजु।
ज्यान बचाउनै गाह्रो छ हौ। खोइ
त्यो हातले तपाईँलाई थिच्यो भने त सक्छ है दाजु। 3 फुट मुनि गाड्ला नि फेरि,
के गर्ने अब,
3 फुट मुनि गाडेर दाजु नदेखेला नि फेरि, गाह्रो छ है दाजु।
तर म पनि कम छुइनँ नि त, भेट्नै गाह्रै छ मलाई पनि। अनि तेरो के छ, छैन त्यस्तो?
सपना त दाजु मेरो पनि त्यही हो कि आफू विदेश जाउँला अरे, भरे यता अर्कै बिनितालाई फेरि अर्कैले चाहिँ पारो भने त सक्यो त फेरि। बरु नेपालमै केही गरिन्छ दाजु, विदेश चाहिँ गइँदैन।
अनि दाजु अब सपना त ठुलो सजाउनु भएको छ, मैले पनि सजाएको छु। भरे यही सपना अनुसारको पैसा कमाइएन भने त भाउजू पनि अब अर्कैले उडाइदिएला। अनि अब त्यही सोचले पो म त यसो पिरमा परेँ हौ दाजु।
तैट कहाँ हुन्छ त्यस्तोमा, कहाँ होला लानिदिन्छु म। तैँले अस्ति देखिनस् माकुको हालत? त्यस्तै हुन्छ जसले हात लाउँछ त्यसलाई। पैसा त जसरी पनि कमाउनु हो, यदि पैसाले गर्दा सूची टाढो हुन्छ नि, पैसा त जसरी पनि कमाउने।
फेरि नभए चाहिँ अनि वान सर्ट लाइफ सर्ट बनाउने हो माकुको जस्तै।
अनि सूची सिर्फ मेरो,
ठिकै छ दाजु, त्यो भरि त दाजुले गर्नुहुन्छ मलाई थाहा छ, विश्वास लाग्छ दाजुको मलाई जे होस्।
सपना मेरो, म पुरा गर्छु। या पैसा कमाउनु पर्ने हो कि त्यो माकु जस्तोलाई कुट्नु पर्ने हो, या त्यो उसको बाउ त गणेश जस्तोलाई पट्याउनु पर्ने हो, म गर्छु, त चिन्ता नले,
अनि दाजु कुकुरै जस्तो झम्टिन्छ त अनि कसरी पट्याउनु हौ?
त्यो ममा छोडिदे त्यो।
तर हुनु चाहिँ हो, तपाईँ हुनुभयो भने चाहिँ दाजु मलाई पनि नि त्यो बिनिता र मेरो पनि नि बिचमा त्यो माकु जस्तो आयो भने चाहिँ म पनि सेलाइदिन्छु जस्तो लाग्छ हौ दाजु। तर त्यसको बिचमा चाहिँ तपाईँले यसो आँट दिनु चाहिँ पर्छ है दाजु।
किन चिन्ता गर्छेस्, म छ हुन्जेल, टेन्सन नलिन, म छँदैछु नि। अहिले चाहिँ हिँड चोकतिर जाउँ, घर अहिले गयो भने गाली गरेर हैरान गर्छ।
किच किच छ हौ दाजु घरमा त नजाउँ, बरु बाहिर बाहिरै डुलौँ।
सूचीको उद्देश्यमा हिँड्यो।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
नमस्ते।
ल अब चुनाव पनि लाग्यो हजुर, हामी भोट माग्दै आयो, परारको साल पनि तपाईँहरूले जिताइदिनु भयो, यसपालि पनि जिताइदिनुहोस् है, तपाईँहरूको हातमा छ। यो पार्टीलाई तपाईँहरूको नितान्तै आवश्यक छ, हामीले आशा गरेका छौँ तपाईँहरूप्रति।
होइन, यसै भोट माग्ने मान्छे त धेरै आइरहेका हुन्छन्, तर कसलाई पोहोर परार पनि जिताएर पठायौँ, अहिलेसम्म एउटा काम गर्नु केही सकेको छैन। अब यता घर सर यता बाटाघाटा के के बनाइदिन्छु भने, तर हामीलाई अहिलेसम्म नेताहरूको अनुहार देखेको छैन।
अब यसपालि हामी गर्छौँ नि, अब परार पनि हामीले गरेका थियौँ
जनताहरू अब जनता हेर्छु मात्रै भन्छन्, नेताले केही पनि हेर्दैन पनि गर्दैन पनि।
जितेर गएपछि वास्तै गर्दैनन् नेताहरूले, के गर्नु।
फर्केर यतै आउँदै आउँदैन, चुनावको बेला मात्रै आउँछन्।
त्यसो नभन्नुहोस् न आमा, हाम्रो नेताज्यूले काम गर्न नखोज्नु भएको कहाँ हो र पहिलोको साल पनि। तर विपक्षी दलको पार्टीले गर्दाखेरि, खुट्टा तान्नेहरूले गर्दाखेरि काम गर्न पाउनु नै भएन। तर योचोटि भोट दिएर हेर्नुहोस् आमा, तपाईँहरूको भोट खेर जाने छैन है आमा।
खै भने त अब सबैजना त्यसै त भन्छन् भन त। खै पहिले पनि अब यसो गर्छौँ उसो गर्छौँ भनेर भने भरे आश मात्रै देखाए छैन, भरे पूर्जा दिन्छौँ के गर्छौँ भनेर भने देखाए, खै छैन केही। त्यही त होला नि अब मुखमा पहिले नपाउन्जेल भोट माग्दै आउँछन्, भरे पाएपछि नाकमुखै देखाउँदैनन्।
हजुरहरूले यसपालि दिनुभएको भोट खेर जाँदैन नि आमा, हाम्रो नेताज्यूले काम गर्नुहुन्छ क्या, होइन नेताज्यू?
हो नि। ल है आमा बुवा हामी लाग्यो, ल नमस्कार। नमस्कार, आश गरेका छौँ
नमस्कार।
नमस्कार नमस्कार।
है त। ल हजुर। ओ नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
के गर्नु योपालि पनि अब चुनाव लागेको छ हजुर, भोट माग्दै आएका छौँ।
हजुर
अब थाहा नै होला बाटो यस्तो छ, यो पालि जिताइदिनुहोस्, यो बाटो सारा सफारी कुनेर बनाइदिनु।
अब के गर्नु हो, पोहोर पनि अब कालो पत्र सबै थोक हुन्छ भन्नुभएको थियो, अब केही त भएन। अब चाहिँ कहिले हुने त, कहिले आस हामी चाहिँ कहिलेसम्म चाहिँ यसरी तपाईँहरूको अपेक्षा गर्दै बसिरहने, कहिलेसम्म चाहिँ हामीले यसरी अब गर्लान् कि गर्लान् भन्ने त। अब खै हजुर, अब अरू आउँदा पनि अरूले पनि यसै भन्छन्, अघिल्ला साल पनि यस्तै भएको थियो, खै त हाम्रो बाटोघाटो त केही भएको जस्तो सुविधा छैन, काहीँ खाल्टो परेको छ, काहीँ भत्किन लागेको छ, न ड्रेन छ न पिच छ न केही छ। अब भन्ने त सबैको यही हो। अब भोट मागुन्जेल त हजुर हजुरकै हुन्छ, तर भोट माग्न अलिकति पर ओर गइसकेपछि फेरि सानो काम लिएर आयो भने ओहो कहाँ चिनेको थियो, मैले त बिर्सेँ त, फेरि पछि भेटौँला न, यस्ता यस्ता कुराहरू चाहिँ हुन्छन्। अब के हो कसो हो अब बुझ्दै जाउँ न त।
होइन, योपालि चिन्तै गर्नु पर्दैन, निस्फिक्री हुनुहोस् न। तपाईँको यो बाटो सर कुनै कालो पत्रो बाटो हुन्छ कि हजुर, योपालि विश्वास गर्नुहोस् क्या मलाई।
खोइ अब हेर्नुहोस् न, मुखले भने जस्तै सर र कामले पनि भइदियो भने त ठिकै छ। अब यसो अब सरसल्लाह गरौँ, साथीभाइसँग भेटघाट गरौँ, अनि त्यस पछाडि कुरो गरौँ। र पनि अब तपाईँले भनेकोमा हामी नाइ चाहिँ भन्न सक्दैनौँ होइन, ठिकै छ नि त। अब तपाईँले भनेको कुरामा हामी एकदम अब मूल्याङ्कन गर्छौँ। र पनि अब तपाईँ एउटा भोटको लागि आउनुभएको छ, जसो अब तपाईँलाई पोहोर पनि जिताएर पठाएको, तर हुन चाहिँ केही भएन।
हजुर हजुर, हो
तर अब यसपालि अब लास्ट चान्स चाहिँ हामी तपाईँलाई दिन्छौँ नि त एकचोटि।
विश्वास गर्नुहोस् हजुर।
ल विश्वास गर्छौँ, ल हस् त, ल
ल हजुर, ल है हजुर, आश गरेका छौँ।
ल ल ल ल ठिक छ ठिक छ, ल ल ल ल ल।
नमस्कार हजुर, लाग्यो
अब के गर्नु, दिन्छु त भनिहाल्यो, काम चाहिँ गर्ने होइन, पोहोर पनि यस्तै भन्दै आएको थियो, अहिले पनि यस्तै पो छ। ए के भन्नु, ठिकै छ, अब के होला।
अब तपाईँ मेरो साथमा रहन्छ योपालिको चुनाव पनि अन्तिम आएर धोका चाहिँ नदिनु है तपाईँहरू। नमस्कार। हजुर, किन पो हान्नुभयो हजुर, के म जान्न सक्छु?
त्यो कालो पत्र गर्छु भने गरिस्।
पोहोर साल तैँले यो पुल बनाउँछ यही हो। अब एकचोटि मलाई मौका दिएर त हेर्नुहोस् न हजुर।
तँलाई म कहाँ जानु पर्ने?
सपना साह्रै नराम्रो देखियो गाँठे। यस्ता मुला नेता हुनुभन्दा त बरु यही जिन्दगी ठिक रहेछ। गतिलो नेता भएन भने त जनताले रामधुला पो हान्ने रहेछ।
के भयो बुवा, के भयो,
के हुनु के बसेन, तेरो जातिले मलाई सपना पनि नछोड्ने रहेछ साला।
के भयो, के गर्यो त्यसले?
जेसै गरोस् न साला जाति पानीले
हुन्छ बुवा, ल ल बस्नु। बुवा यी पानी होइन, कस्तो चाहिँ सपना देख्नु भएछ हौ आज बुवाले? यति साह्रो नआत्तिनु पर्ने।
धन्न सपना मात्रै रहेछ। यो संसारमा ती दलाल नेताहरू कसरी जिउँदै होला। सपनै देखेँ म जोगिएँ।
डेभिड, अनि अस्ति तैँले त के के नयाँ कुराहरू गर्छु, यो गर्छु यताउति भनेर सोच्दै थिइस्, घरमा गएर चाहिँ त्यो बारेमा के सोचिस् त?
होइन, यस्तो छ क्या, सोच्नु त सोचेको कि, अनि यो दुनियाँमा नि जे पनि गर्नुको लागि चाहिँ पैसै चाहिँदो रहेछ क्या, पैसा।
हो नि, पैसा यो दुनियाँमा धेरै ठुलो कुरा हो नि। पैसा अब छ र त दुनियाँ टिकेको छ, पैसा छैन त
त्यही त्यही त, पैसा भएन भने केही नै गर्न नसकिँदो रहेछ क्या, बुझिस्?
हो। त्यही त नि, हाम्रो देश नेपालमा पनि धेरै अवसरको कमी भएको कारणले गर्दाखेरि आजकलका युवाहरू युवतीहरूको अन्तिम उपाय नै विदेश जानु भएर विदेशिन्छन् केही गरौँ भन्ने चाहनाले। तर यो नेपालमा त केही अवसरै नभएको कारणले हो क्या मुख्य गरेर त।
होइन होइन, यस्तो हो, त्यही त, हामीले देशमा अवसर छैन, त्यो अवसर नपाएर अथवा सरकारले केही गरेन भने हामीले रिसाउँछौँ, कराउँछौँ होइन, सरकारका मान्छेहरूलाई गाली गर्छौँ, अनि देशमा केही छैन भनेर हामी सम्भावनाहरू देख्दैनौँ नि त। त ती सबैभन्दा पहिला पनि हामीले चाहिँ एउटा क्वेसन आउँछ क्या, त्यो सम्भावना के त हामीले खोज्यौँ त, होइन?
अह, खोजिनँ।
त्यो पनि हो नि त। ईश्वरले पनि मान्छेलाई तब मात्र दिन्छ अरे क्या, जसले चाहिँ खोज्छ। अनि जो व्यक्तिले खोज्छ त्यो मान्छेले चाहिँ अवश्य पाउँछ अरे क्या। अनि हामीले के खोज्यौँ त भन्ने कुरा हो नि त। हामीले खोज्दै खोज्दैन। जीवनमा हामीले ईश्वरसँग केही कुरो माग्दैछौँ भने पनि त्यो कुरालाई प्राप्त गर्नुको लागि, त्यो कुरो मैले लिनको लागि पनि त त्यसलाई लिने योग्यता ममा छ त भन्ने क्वेसन आउँछ नि त, के आउँदैन हो नि त?
आउँछ आउँछ एकदम। ए त पनि ठुल्ठुलो कुरा मात्र गर्छिस्, मान्छेको भाग्य पनि हुनुपर्छ नि त सबै थोक आफूले चाहेको पुरा हुनको लागि त।
ल फेरि यो कस्तो कुराहरू छ तँलाई सुन, तैँले यो भन्दै गर्दा एउटा मलाई याद आयो कि हिन्दीमा एउटा भने सुनेको छस्, जब ऊपरवाला देता है तो छप्पड फाड्के देता है भन्छ नि, बुझिस्?
के बुझेँ।
त्यो छप्पर चाहिँ खोल्नु पऱ्यो क्या, छत त खोल्नु परेन।
पर्यो,
तेरो सपना चाहिँ एकदमै भयङ्कर राम्रो चाहिँ सोच होइन, कल्पना गर तैँले एउटा स्कुटी चढ्ने कल्पना गर होइन, मजाको भेस्पा स्कुटी चढ्ने कल्पना गर। अनि त्यो स्कुटी तैँले पाइस् पनि, भाग्यले तँलाई प्राप्त पनि भयो। अब तैँले लगेर त्यो जानु पनि पाउँछस्, कसैले तँलाई गिफ्टै दियो होइन, तँलाई कुदाउन आएन भने के हुन्छ अन्त? कुदाउन आएन भने के हुन्छ?
त्यसको केही अर्थै हुँदैन नि।
अर्थै भएन नि त।
भएन।
मेरो पनि सपना ठुलो छ हेर होइन, मेरो सपनाहरूमा तैँले पनि भन्छस् कि म तँलाई साथ दिन्छु, प्रब्लमहरू आउला, दुःख सुख होला, आरोह अवरोह आउला, त साथ दिन्छस्?
आउँछ, दिन्छु त, आँट गर, म तँलाई हरेक पाइला पाइलामा साथ दिनेछु।
हो।
हो, तँलाई म साथ र सपोर्ट त जहिले पनि गर्नेछु कि, तर अबको तेरो कदम चाहिँ के हुनेछ भन् त?
अबको मेरो कदम, यदि तेरो साथ र सपोर्ट रह्यो भने नि यो बेरोजगार अवसरको कमीको धर्को मेट्नको लागि आजैबाट म मेरो पहिलो कदम उठाउनेछु। तर तेरो साथ सपोर्ट चाहिँ हुनु पर्यो।
जहिले पनि हुनेछ।
2 3 गो।
किन पो हान्नुभयो? कि म जान सक्छु?
नहाँस्नु भाइ। गयो।
विश्वास नतोड्नु होला। नमस्कार भाइहरू, नमस्कार भाइहरू, तपाईँहरूको विश्वास चाहिँ अब मलाई
ए भएन,
ए तपाईँ चिन्तै नगर्नु।
जिताउन चाहन्छु। नमस्कार भाइहरू, नमस्कार भाइ,
कराउनु भएन नि त दिदी। 2 3 go.
नमस्कार हजुर। किन पो हान्नुभयो हजुर? म के जान्न सक्छु?
Go.
नमस्कार हजुर, किन पो हान्नुभयो? के म जान्न सक्छु हजुर?
1 2 3 go.
म फर्किन्छु ल।
हजुर, किन पो हान्नुभयो हजुर? के म जान्न सक्छु?
तैँले अस्ति यो कालो पत्र बनाउँछु भनिस्।
पोहोर साल पुल बनाउँछु भनेको तैँले, ए तेरो पुल बनाएको,
मौका दिनु नि अब म पनि।
तँलाई मौका,
मौका
तँलाई भोटको चिन्ता। जा।
भएन, मलाई भोट त दिनु।
2 3 go.
किन पो हान्नुभयो हजुर? के म जान्न सक्छु?
अस्ति यो कालो पत्र गर्छु भनेको गरिस्।
पोहोर साल यो पुल बनाउँछ तैँले, यही हो पुल बनाएको, तँलाई भोट।
अब मलाई यसरी मौका त दिनुहोस् हजुर।
तँलाई मौका।
कतिको मौका?
नमस्कार हजुर, किन पो हान्नुभयो हजुर? के म जान्न सक्छु?
अस्ति तैँले यो कालो पत्र गर्छु भनेको गरिस्।
पोहोर साल तैँले यो पुल बनाउँछ, यही हो
अब एकचोटि मलाई मौका दिएर त हेर्नुहोस् न हजुर।
तँलाई मौका पनि।
तँलाई मौका।
ल
2 3 go. सुमनै बोल्दैछ हौ। 3 ल ल ल ल एकछिन ल नानी, ल 1 2 3 गो। जुरुक्कै नै उठ्नु नि, जुरुक्कै जुरुक्कै उठ्नु क्या, सक्दैन?
हजुर, अनि कसरी जुरुको त सकिँदैन नि, कहाँ सकिन्छ?
ल ल ठिक छ, फेरि फेरि एकचोटि त्यसो भए। ल आवाज अर्कै नराम्रो, अर्कै खालको निस्क्योस् क्या आवाज भाइ।
हजुर त्यो टोपी दिनु त, टोपी दिनु नि
अब छोरा मान्छे आउनु कि कस्तै खालको हुन्छ नि एउटा। ल आवाज अलिक अर्कै खालको।
मलाई निन्दै लाग्यो साँच्चीको यार।
ल भाइ आउनु आउनु, छिटो छिटो,
टोपी लाएर नसुत्नु होला हौ।
सुत्नुपर्छ बाउ हो नि त। ल म त रेडी रेडी।
टोपी नझरोस् है, म त टोपी नझरोस्।
ल ल 1 2 3 गो।
टोपी झरोस्। नेता हुनु पनि गाह्रो रहेछ। धन्न यो मेरो सपना पऱ्यो। नेता हुनुलाई त राम्रो मन र।